मान्य सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, आज फागुन 21 गते सामन्ती निरङ्कुशता विरुद्ध भएको झापा विद्रोहका 5 नेताहरूको शहादत भएको दिन म शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। हजारौँ शहीदहरूको बलिदान र लाखौँ जनताको सङ्घर्षबाट आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। जनतामा सार्वभौम सत्ता अन्तर्निहित भएको छ। युगीन परिवर्तन भएको छ। यो परिवर्तन शहीदहरूको सपना थियो। अब यसको सुदृढीकरण र विकासबाट नै हामी न्याय, समानतापूर्ण, समृद्ध नेपाल निर्माण गर्दै सारा नेपाली जनतालाई सुखी बनाउन सक्नेछौँ। शहीदहरूको सपना पुरा गर्न सक्नेछौँ। न्याय, समानता र समृद्धिको यात्रामा निरन्तर प्रेरणा दिने सबै शहीदहरूप्रति पुनः सम्मान र श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।
मान्य सदस्य।